गरेको 40 वर्ष नाघिसक्दा पनि यहाँ लैङ्गिक हिंसा नहटेको पाइन्छ र लैङ्गिक हिंसाले गर्दा यहाँ धेरै महिलाहरूले ज्यान गुमाउन पनि परिरहेको हुन्छ र महिलाहरूले लैङ्गिक हिंसा अन्त्य गर्न नसक्नाले यहाँ धेरै महिलाहरूलाई र धेरै परिवारहरूलाई आँसु बगाउन परिरहेको छ। त्यसैले लैङ्गिक हिंसा अन्त्य गर्नको लागि प्रविधिले धेरै ठुलो भूमिका खेलेको हुन्छ। जस्तै प्रविधिको सही प्रयोग गर्नाले लैङ्गिक हिंसा अन्त्य हुन सक्छ र लैङ्गिक हिंसा अन्त्य भयो भने यहाँ हामीहरूले धेरै विकास भएको हेर्न सक्छौँ र लैङ्गिक हिंसा अन्त्य गर्नको लागि प्रविधिको सही प्रयोग गर्नुपर्छ। जस्तै आफ्नो गोपनीयता कायम राख्नुपर्छ र अपरिचित व्यक्तिहरूलाई आफ्नो गोपनीयता देखाउनु हुँदैन र प्रविधिको सही प्रयोग गर्नुपर्छ। लैङ्गिक हिंसा अन्त्य गर्यो भने धेरै महिलाहरूको ज्यान बच्न सक्छ र हामीहरूले लैङ्गिक हिंसा भइरहेको घटनाहरू धेरै सुन्न र देख्न पाइरहेका छौँ। हाम्रै समाजमा पनि लैङ्गिक हिंसा भइरहेको छ। लैङ्गिक हिंसा अन्त्य गर्नको लागि सरकारले ठुलो भूमिका खेल्नुपर्छ भन्ने मेरो विचार छ र नेपालमा 100% महिलाहरूमध्ये 80% महिलाहरू रोजगारी र शिक्षित छन् भने 20% महिलाहरू न रोजगार छ उनीहरू, न उनीहरू शिक्षा छ। सरकारले 80% महिलाहरूलाई मात्र ध्यान दिएको मानिन्छ र ती 30% महिलाहरू त्यतिकै नै पीडित भएर बस्नु परेको छ। यदि महिलाहरूले घरेलु हिंसा मात्र होइन, बाहिरी हिंसा पनि सहनु परिरहेको छ। यदि ती महिलाले हिंसा सहिरहन्छन् र मनमा गुम्स्याएर बस्छिन् भने उनको परिवारमा जन्मिने बालबालिकाहरूलाई मानसिक रूपमा ठुलो नकारात्मक असर पर्न सक्छ र यहाँ हामीहरूले हाम्रो समाजमा लैङ्गिक हिंसा हटाउनको लागि परिवार, विद्यालय र समाजले लैङ्गिक हिंसाको विरुद्ध अभियान गर्नुपर्छ भन्ने मेरो विचार छ र।